गफ गर्दैछ।
देशमै रोजगारी देश सरकार, विद्यार्थीहरूलाई पढ्दै काम गर्ने वातावरण मिलाइदे सरकार, एक हौ। सरकार, देशमै काम गर्ने वातावरण मिलाइदे सरकार, देशमै काम गर्ने वातावरण मिलाइदे सरकार, देशमै रोजगारी दे सरकार, सम्पूर्ण युवाहरू एक हौ। देशमै काम गर्दै पढ्ने वातावरण मिलाइदे सरकार, देशलाई विकास दिन युवालाई स्वरोजगार बना सरकार, सम्पूर्ण बेरोजगार युवाहरू एक हौ। विदेश जान चाहँदैनौ, रोजगारी दे सरकार, सम्पूर्ण विद्यार्थीहरू एक हौ, सम्पूर्ण विद्यार्थीहरू एक हौ, सम्पूर्ण बेरोजगार युवाहरू एक हौ। सरकार कि बेरोजगारी भत्ता दे सरकार, देशमै के गर्न चाहन्छौ, देशमै के गर्न चाहन्छौ, सम्पूर्ण बेरोजगार युवाहरू एक हौ, सम्पूर्ण बेरोजगार युवाहरू एक हौ, देशमै रोजगारी दे सरकार।
भएर दिएर आउने केही फोटोहरू खिच्छौँ, त्यसपछि हामी तल झर्छौँ र हाम्रो कार्यक्रम यहीँनिर हामी अन्तिममा आएर यहीँनिर आएर स्थगित गर्छौँ।
हामी युवाहरूलाई चाहिँ जागिर चाहियो होइन,
चाहियो चाहियो।
झाडु लाउने भए पनि चाहियो।
कि झाडु लाउने भने चाहियो होइन, कि भए हामीलाई देशको कर्णधारै नभन्नुहोस्, कि देशको युवै चाहिँदैन भने कि अन्त्य गएर खोज्नुहोस्।
बेलबारी नगरपालिका मोरङ विषय घरेलु तथा साना उद्योग सञ्चालन गरिदिने बारे। महोदय, उपरोक्त विषयमा बेलबारी नगरपालिकाभित्र बसोबास गर्ने अधिकांश युवाहरू बेरोजगार भएकाले ती बेरोजगार युवाहरूलाई स्वरोजगार बनाई विदेश पलायन तथा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुनबाट समेत जोगाउनका लागि हामी बेलबारीवासी सम्पूर्ण युवाहरू स्वरोजगार बन्दै आर्थिक विकास गर्न चाहन्छौँ। त्यसका लागि बेलबारी नगरपालिकाको कार्यालयले बेलबारीभित्रै घरेलु तथा साना उद्योगको रूपमा कपडा तथा विभिन्न डिजाइनको लुगा उत्पादन गर्ने उद्योगको स्थापना गरी बेरोजगार युवा तथा विद्यार्थीहरूलाई रोजगारयुक्त बनाइदिनु हुन हार्दिक अनुरोध छ। जुन काम बेलबारी नगरपालिकाकै लगानीमा गरियोस् भन्ने हाम्रो चाहना छ। स्मरण रहोस्, रोजगारयुक्त समाज निर्माण गर्नु राज्यको दायित्व हो। हालको स्थानीय सरकार भन्नु नै नगरपालिका भएकोले बेलबारीवासी युवा युवतीहरूलाई रोजगारयुक्त बनाउनु नगरपालिकाको दायित्व हो। अन्यथा बेरोजगार भत्ता दिनहुन समेत विनम्र अनुरोध छ। माग गर्ने युवा विद्यार्थी तथा अन्य महानुभावहरूको हस्ताक्षर। र म यो स्थापित हुनेछ हैन। त्यसो भएकोले पहिलो प्रयास पनि हुनेछ र पहिलो अभ्यास पनि हुनेछ र पहिलो नेपाल अधिराज्यभरिमा तपाईँको राम्रो सन्देश पुर्याउन सक्ने नगरपालिकाको रूपमा पनि बेलबारी नगरपालिका यसरी गर्नु सक्यो भने पनि राम्रो हैन। यो गर्नु सकेन लो अर्कै दिने भन्नुभयो भने नगरपालिकाले जे दिन्छ त्यसमा पास हुने गऱ्यो भने घरको पनि आर्थिक भार कम हुन्छ र उनीहरूलाई पनि आर्थिक रूपमा तपाईँको त्यसो भएकोले त्यो कुरा चाहिँ गर्न आवश्यक छ भनेर हामीले पहिलेदेखि नै कुरा गरिरहेको, तर अहिलेसम्म राज्यले केही पनि नगरेकोले चाहिँ यो आवाजको रूपमा हामी आज यहाँनिर आएको छौँ। प्रमुख उपप्रमुख हुनुहुन्न र पनि तपाईँहरू मार्फत यो कुरा जाओस्। व्यवहारमा हेर्ने हो भने पनि थोरै थोरै मान्छेहरूबाट नै राम्रो राम्रो कामहरू सक्सेस हुन पुगेको छ। अहिलेसम्म हेर्ने हो भने थोरै र धेरै भन्ने हुँदैन। कसले राम्रो विषय उठायो यो देशमा चाहिरहेको बेरोजगारहरूको लागि अथवा युवा शक्तिको लागि रोजगार आवश्यक छ कि छैन भन्ने कुराको आवश्यकता छ। यो हामीले महसुस गरेको र सम्पूर्ण युवाहरूले महसुस गरेको यही कुरा हामीले माग राखेका छौँ। यो चाहिँ अहिले हामीले र्याली गरिराख्दाखेरि पनि होइन, विशेष गरी मालपोत लाइनमा एकदम उत्साहको साथ हेऱ्यो। सुरु सुरुमा मान्छेहरूले हेर्दाखेरि हाँस्दै थिए होइन, तर हाम्रो कुराहरू सुनिसकेपछि उनीहरूलाई के भयो भन्दाखेरि हो यो कुरा चाहिँ पलायन भइरहने होइन भन्ने कुरामा उनीहरू पनि कन्भिन्स भएर हाम्रो साथमा साथ दिइरहेका थिए, सुनिरहेका थिए, ध्यानपूर्वक सुने। हामी फेरि पनि तपाईँको आउनेछौँ र राज्यलाई झकझकाइरहनेछौँ। अहिले पनि प्रतिनिधि अथवा वडा अध्यक्षज्यूहरूले भन्नुभयो तपाईँहरूले यो काम एकदम राम्रो गर्नुभएको छ, हाम्रो कुराहरू पुरा भएन भने हामी तपाईँको नगरपालिका घेराउ कार्यक्रमहरू अगाडि बढाउनेछौँ।
ताले।
यसै गरी हामी सङ्गठित हुँदैछौँ र साथीहरूलाई पनि अरूलाई पनि यो कुराहरू म्यासेज गर्दैछौँ, सुनाउँदैछौँ, हामीले यस्तो यस्तो गऱ्यौँ भनेर सुनाउँदैछौँ। जागिर दिनु, रोजगारी दिनु र उसको जीवनस्तर माथि उकास्नु राज्यको दायित्व, कर्तव्य हो, काम हो। किनभने हामीले राज्यलाई कर तिरेको उसको कर्तव्य हो र हामीले रोजगारी पाउनु हाम्रो अधिकार हो। यदि गर्दैन भने विदेशमा पनि छ नियम कि रोजगार सरकारले दिनु पर्यो, रोजगार यो नियम पनि नेपालमा लागू हुनुपर्छ भन्ने हाम्रो माग हो। यसो भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। Thank you.